रहेछन्, एकदम मोटा रहेछन् भैँसी।
भैँसो काटिदिएको बाबु।
हजुर
बसेका छन्, भगवान् केही छैन।
हजुर हजुर
यतापट्टि आइदिनु खिच्नु बाबु,
हजुर हजुर हुन्छ।
यतापट्टि त बेलामा त खिचेपछि
हजुर
केही खाँदैनन् खाँदै बल्ल यही बेलासम्म 2-3 बजी गयो।
हजुर हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस्, फेरि हामी यसरी आजको भिडियो गर्दै जाँदा यहाँ यो ठाउँमा बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 5 लेखाबाङको च्यार्पा स्थित यसरी भैँसी पालेर बस्नुभएका हाम्रा किसान आमा बुवाहरूलाई भेटेका छौँ र निकै नै मोटो भैँसीहरू उहाँले पाल्नुभएको छ।
आमा बुबा
घाँस खुवाएर अत्यन्तै मेहनत गरेर परम्परागत रूपमा खेती किसान र गाई भैँसी पाल्ने उहाँहरूको एउटा परम्परागत यो पेसा हो र यसलाई उहाँले निकै नै माया गर्नुहुन्छ यो पेसालाई। र उहाँले भन्नुभएको छ कि उहाँका छोराहरू विदेशिनु भएको छ, यहाँको नेपालमा उपयुक्त वातावरण, रोजगारको वातावरण नभएकोले गर्दाखेरि हजुर उहाँले भन्दै हुनुहुन्छ जग्गा जमिनहरू बाँझो हुन थाल्यो, सबै मानिसहरू पछिल्लो पुस्ताहरू छोडेर जान थाले, तर हामीलाई चाहिँ यो एकदमै यहाँको जमिनलाई माया लाग्छ अनि यहाँको उत्पादन, यहाँको अर्ग्यानिक उत्पादनहरू आलु लगायत फापर, गहुँ, कोदो विभिन्न खाद्य पदार्थहरू उहाँले उब्जाउनुहुन्छ, फलाउनुहुन्छ।
बाँधेर नलागे जिम्मेदारलाई
यसरी यो गोठमा उहाँहरूले राख्नुभएको छ। यहाँनिर बाख्राहरू पनि छन् साथीहरू, उतापट्टि उहाँहरू यसरी बस्नुहुन्छ अनि माथि चाहिँ उहाँको ठुलो घर छ र यहाँ चाहिँ यसरी भैँसीहरू राख्नको लागि।
यसै यहाँ हेलिन लागेन आइबसिया छौँ बाबु।
हजुर हजुर, उहाँले भन्दै हुनुहुन्छ भैँसीहरू यहाँ घाँस खुवाउनलाई र यहाँ यो जग्गाको आलुहरू निकाल्नलाई यहाँ भैँसी ल्याएर हामी बसेका छौँ भनेर भन्दै हुनुहुन्छ। यो निकै नै एकदमै परम्परागत शैलीको एउटा झल्को दिने खालको दृश्य छ साथीहरू। हजुर कति वर्षको हुनुभयो आमा?
म अब पुस 60 पुग्छु कि के हो बाबु।
60 वर्षको हुनुहुन्छ है? अझै निकै नै तगडा हुनुहुन्छ।
आफू पोहोरै पुगिजानु भयो, पोहोरदेखि भत्ता खान लगाइजानु भयो, अनि पोहोर वैशाखदेखि भत्ता खान लगाइजानु भयो।
ए हजुर हजुर हजुर,
म अब आइसकेर अरे अब आउने पुसो पुग्छु बाबु, 60 वर्ष।
अब 60 वर्ष पुग्नुहुन्छ। तर 60 वर्षको मान्छेले यसरी हेर्नुहोस् त।
हामी भर्खर घरबार जोरे जस्तो भ्याएको छ बाबु।
हजुर हजुर, फेरि भन्दै हुनुहुन्छ उहाँले भर्खरै विवाह बारी गरेर घरजम गरेर होइन यसो।
छोराछोरीभरि विदेशिया टाढा टाढा गए, अनि हामी त भर्खर घरबार जोरिया जस्तो भइरहेको छ बाबु।
हजुर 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 हजुर, उहाँले भन्दै हुनुहुन्छ सबै छोराछोरीहरू विदेश गए, अब हामी फेरि भर्खर नयाँ विवाहित दम्पति भएर हामी फेरि यो बुढेसकालमा यसरी खेती किसान पशुपालन गरेर बसिरहेका छौँ भन्नुभएको छ।
हामीले छोड्न सकेका छैनौँ। छोराछोरीले त अब बाँफिकाेट बस भनेरै भन्छ।
हजुर
जेठो छोरो अमेरिका गएको छ बाबु, अनि बाँफिकाेट दुई फलाटे घर हालेको छ, अनि बाँफिकाेट बस नपाल सम्पत्ति छोडिदेऊ हुन्छ।
हजुर हजुर
अब के गर्ने, हामी त खेती किसान आफूले गरे छोड्न सकिन्न।
हजुर
अनि हामी त हाइ केही नमान, हामी त अगाडि छौँ, हामी आजै मर्दा पनि मर्दैनौँ, हामी त भैँसी पाल्ने, हामी सगुन्जी, अनि हामी पठाइदिन्छौँ पैसा भनेर भन्छन्।
हजुर हजुर हजुर
हामीलाई पैसा चाहिएन, हामीलाई त हामी गरेल्छौँ आजभोलि, हामीलाई त हामी भैँसी पालेछौँ, हाम्रो उत्पादन केही बेचबाच पारेल्छौँ, हामीलाई तिम्रो ऋणदानतिर छोराछोरी पढाऊ बचाऊ, हामीलाई पैसा पानी चाहिएन तिमीहरू।
हजुर हजुर हजुर
अनि हामी त आफै उब्जेल्छौँ आजभोलि त भन्छौँ, भर्खर घरबार जोरे जस्तो भएको छ क्या बाबु।
हजुर हजुर हजुर, त्यही त, अब देशको अवस्था नै यस्तो छ, सबै युवाहरू विदेशी नै।
अब दाँत किराले खाई बड्डै नै भइगयौँ। अब मुनले अब दिनले बढिगयौँ, मुनले हामी भर्खर घरबार जोरे जस्ता भएको छ।
हजुर, ए ल हेर्नुहोस् हेर्नुहोस्, दिनले बुढो भइसक्यौँ अनि मनले चाहिँ हामी भर्खरै फेरि विवाहबारी गरेर नयाँ दम्पति जस्तै घर गर्नलाई होइन काम गर्नलाई हामी तल्लीन भएको अवस्थाका जस्तो अवस्था यहाँ छ भनेर भन्दै हुनुहुन्छ। किनभने उहाँको सबै छोराछोरीहरू सहरतिर जानुभएको छ, कोही अमेरिका कोही मलेसियातिर र हजुर हजुर
म कान्छो मलेसिया छ, जेठो अमेरिका छ, पोहोर सातै पुग्यो बाबु असार, पोहोर असार जेठो अमेरिका पुग्यो, उही दिनै एकै दिन पुग्यो, ऊ अमेरिका पुग्यो जेलमा त त जेल पनि एक दिन हो कि कति राख्थ्यो गयो।
ए ए हजुर हजुर हजुर
त कान्छो मलेसिया गयो, नजा भन्दा पनि कान्छो मलेसिया गएको।
ए हजुर।
होइन ऐ गर आम्नो आम्नो गर, आफू आफू उबाजिकन गरौ, हामी घर्नु तिमीहरू हाम्रो शासन चाहिँ बाँझो नदिन्नु अनि भनिन भन्छौँ।
हजुर हजुर हजुर
अटाउने त्यही भइकन गइगयो। कान्छी बुहारी दुई भाइ नाति छन्, बाँफी बोर्डिङ पढाउँछन्।
हजुर।
जेठी बुहारी दाङ, अहिले दाङ गइगए, नत्र त्यहाँ पालिकामा काम डाक्टर सहीकी काम गर्थे।
ए हजुर हजुर।
अन्त अहिले गइगयो मेरी भदा।
ए हजुर हजुर।
अनि अहिले तल तिन भाइना छन्, दुई बिनी छोरी एउटा छोरो छन्, दाङ गइगयो।
ए हजुर हजुर।
त मै त तिन पटक फाल्याइदिएँ आलु बाँफीकोटमा त उहाँ हाल्ने। त बेलखाँजा फाल्याइदिए हौँ, बेलखाँजा फाल्याइ आया हौँ।
ए यहाँको आलु दाङ पठाउनुहुन्छ?
यहाँको आलु दाङ त आरु स्याउ अनि च्याउ अनि हटाउने स्याउ त्यहाँ पर हमाटे ल्याइदिएका थियौँ, थुमो गइकन यहाँ स्याला थुमो हजाउनु नि।
ए हजुर। ए स्याउ पनि छ तपाईँको? ए हजुर हजुर। ए त्यहाँबाट।
यहाँ यो पुफ्रोला काल्न टुसा थिए, तिनी टुसा यिनी आरु स्याउ च्याउ गरी बेली फाल्याइदिए हौँ, दाङ पठाइदिने आज तिन चार पटक फाल्याइदिएलौँ।
हजुर हजुर हजुर। ए हजुर हजुर
अनि माया लगाइजान्छ, नाति नाति फेरि माया लगाइजान्छ।
हजुर
अनि अन्त त्यही भइकन सघि बाँफीकोट सघि पर ठुलो छोरीको घर द छ, उहाँ सल्यान छे सानो छोरी, चार भाइना छन्, दुई भाइ छोरा दुई बहिनी छोरी, चार भाइना छन्।
हजुर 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 हजुर
अन्त एउटा मलेसिया एउटा उहाँ छन्। अन्त कोही दाङ कोही देउखुरी भन्ने त नि त्यही छन्।
हजुर।
घर त दुईजना लै भर्खर घरबार जोरे जस्तो छ हाम्रो मनले दिनले अब पुग्यौँ अब।
बुढाबुढी चाहिँ। हजुर हजुर हजुर। ठिक छ ठिक छ। तपाईँहरू जस्तो मनकारी अनि यति साहसी होइन, यति आफ्नो यो भूमिलाई माया गर्ने व्यक्ति भनेको चाहिँ बिरलै पाउन सकिन्छ यो जमानामा। त्यसको लागि तपाईँले मलाई गर्व लाग्यो तपाईँहरूलाई भेटेर। यति खुसी हुनुहुन्छ, हँसिलो होइन, 60 वर्षको आमा बुवा निकै नै उहाँले कुरा गर्नुहुन्छ अनि खुसी हुनुहुन्छ यो आफ्नो व्यवसायप्रति र छोराछोरी जताततै गए पनि।
अनि भैँसा त बेच्ने तादी पोहोर एउटा लौरो बेच्याउँ, तादी बेच्याउँ।
हजुर।
अनि यिनी भैँसाभरि बेचेर बस भन्छन्। अनि हामी त आज अर्को ल्याउने पो भन्छौँ, हामी त अर्को ल्याउने आज बेच्दैनौँ।
हजुर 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 हजुर
नाति नातिनीले दुध खानुन्, दही खानुन्, अनि रे हामी घिउ खानुन्।
हजुर। घिउ खालान् होइन?
हामी घिउ जति तिनवटा भैँसा दुहे पनि हामी बेच्दैनौँ बाबु, बेच्दैनौँ।
हजुर हजुर हजुर।
नाति नातिनीलाई अब पालै अनुसार एकचोटि एउटा छोरालाई एउटा छोरालाई, अन्त बुहारीलाई छोरीलाई गर्दा गर्दै पालो फेरि अन्त सकिन्छन्।
हजुर।
फेरि तिनवटा चारवटा भैँसा दुहे पनि हामी घिउ बेच्दैनौँ नाति नातिनीलाई हो।
ए हे कति राम्रो कति राम्रो।
अनि कहिले बेच्दैनौँ। अर्को बुढाबुढीको आइने पैसा लाउने लगाउने छुट्टै गराउने। अनि हामी भुइँसो बेच्यो भने छोराहरू तिर्दिने, बाख्रा बेच्यो भने छोराहरू तिर्दिने।
हजुर हजुर।
अनि छोराले पैसा तिमीहरू गराऊ भन्यो भने कहाँ फाल्ने त हामी गराइकन।
त्यही त।
अनि मर्ने बेला जेसुकै गरून्, बाँचुन्जेसम्म हामीहरू ऋणद्वान छोराछोरीको तिर्ने, एक पैसो नराख्ने।
हजुर हजुर।
अनि छोराछोरीले अब त्यही भए आमा बुवाले पैसा पानी एउटा राख्दैन, ऋणद्वान तिरेल्छन्, केही चरी मासु खानन् अनि रे भनिकन पठाइदिन्छन्। अब हामी फेरि ऋण तिर्दिन्छौँ, अब
हजुर। ए एकदमै राम्रो एकदम राम्रो।
ऋण तिर्दिन्छौँ।
हजुर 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 हजुर
अनि अस्ति र जेठाले पठाएको थियो, त कान्छाले पनि पठाएको थियो।
हजुर
हामी के गर्दा आउँ र? अनि हामी भनिन एउटा ठाउँमा 60,000को, एउटा ठाउँमा 30,000को हामीले ऋण तिर्दियौँ बाबु, राख्दैनौँ हामी।
हजुर। ए हजुर हजुर।
अनि अरूको आइने खान पाएनौँ, लाउन पाएनौँ भने अब आफै उब्जाइछौँ, किन भन्नु पर्यो?
आफै सब आफ्नै अर्ग्यानिक कुराहरू छ होइन, सबै खानेकुराहरू, आलु छ, मकै छ, गहुँ छ, धान छ होइन, अरू के खानु, त्योभन्दा अरू मिठो के छ र होइन?
छ के उ गर्नु पर्यो र? हो हो।
चाउचाउ बिस्कुट होइन, चटपटे खाएर अहिले मान्छेहरू रोगले ग्रस्त छन्, त्यो खाएर के फाइदा शरीरको लागि होइन?
केही छैन। हामीलाई त गहुँ घोगा दुध दही हामी घिउ अब तादी उहिले चैत वैशाखसम्म दुया हौँ यिनी भैँसा।
दुध दही मही होइन, मकै होइन। हजुर हजुर
त वर्षीका राँगा 25,000 20,000ले बेच्या हौँ राँगा।
हजुर। भैँस राँगाहरू।
अनि त उनी छोरा ऋण तिर्दैलौँ, छोरा ऋणमा डुब्या हामी के खान राख्ने लाउने फेरि पैसा।
हजुर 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 हजुर
त ऋण तिर्दैलौँ। त फेरि गाभिन अब ऊ असौज कार्तिक छन्।
हजुर
अनि अस्ति घिउ खाँदैछौँ।
हजुर।
घिउ खाँदैछौँ।
ए
छोराछोरीले पनि बाहिर बेसान्नन्, घरको घिउ खाइएन, बाहिर बेसान्ने होइन, गुन्ना आउँछ बाहिरको घिउ अरूको त घरको घिउ खाने भन्दिनँ भन्छन्।
हजुर हजुर। ए
अनि दिनका दिनका भैँसा हेराउन पठाउँछन् छोराहरूले, कस्ता भया के भया अमेरिकाबाट खिचाइकन पठाइदेऊ भनेर भन्छन्।
ए यहाँ उता अमेरिकाबाट, मलेसियाबाट? ए
बुहारीपट्टि आएपछि खिची पठाइदिन्छन् के।
यसो गर्नु होला, अब म यो युट्युब च्यानलमा राख्छु। अब बाँफिकोट, रुकुम पश्चिम बाँफिकोटको लेखाबाङ भनेर हाल्छु। त्यसको शीर्षक तपाईँको छोराहरूलाई यहाँ हेर्नुहोस् भन्नुहोस्, तपाईँको इन्टरभ्यू, तपाईँ बोलेको, तपाईँको गोठ होइन, भैँसीहरू, यो सबै तपाईँका भनेका कुराहरू, यी सबै कुराहरू उहाँले सुन्नुहुन्छ होइन?
हो
उहाँले भन्नु होला, म यो हाल्छु अब है।
हुन्छ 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 हुन्छ।
अनि मजाले हेर्नुहुन्छ तपाईँको छोराहरूले होइन? म अमेरिकामा बसेर काम गर्दै कमाउँदै, मलेसियामा बसेर छोराले काम गर्दै कमाउँदै, अनि तपाईँहरूले यहाँ यसरी खुसी होइन, एकदमै खुसी साथ यसरी भैँसी पालेको, काम व्यवसाय गरेको उहाँले हेर्नुहुन्छ अनि झनै खुसी हुनुहुन्छ तपाईँहरू होइन? यति खुसी भएको कसले हेर्न चाहन्न र होइन?
यिनी भैँसा बेच्ने हो भन्ने बेला त हामी बाबु निधोक मान्दैनौँ त।
अँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँको छोराले अमेरिकाबाट अथवा मलेसियाबाट हेर्दै हुनुहुन्छ भने आमाले भन्दै हुनुहुन्छ यहाँ यो भैँसी नबेच्ने, बेच्ने हो तपाईँहरूले बेच्ने हो भनेदेखि उहाँलाई चाहिँ निद लाग्दैन अरे।
नि
त्यसै कारण अब नभन्नुहोस्, उहाँलाई बलियो हुनुहुन्छ, अझै कति खुसी हुनुहुन्छ, अनुहारमा कति हाँसो छ हेर्नुहोस् त साथीहरू है, उहाँको छोराहरूले विशेष गरी। अनि यो कुरा हेरिदिनु होला।
भैँसा बेच बस भने त हामी नाम्रै मान्दैनौँ, निधोक मान्दैनौँ म त।
हजुर हजुर
निधोक यी जग्गा बाँझै रह्यो, आज नजाऊ विदेश आऊ भनेरै भैँसा पाल्दैनन् भन्छौँ के।
हजुर। ए अँ त्यो त त्यही त आफूले गरेको।
अनि भैँसा बेचे कति जतिले बिहा पनि बेच भन्छन्, अन्त यिनी भैँसा बेच्ने हो भने हामी निधोक मान्दैनौँ बाबु।
हजुर हजुर हजुर
अनि अन्त त्यही भई म तँलाई निदै मान्दैन, जग्गा पनि बेच्न दिन्न, नतरी परारे हाल्या मोला फाल्या मोला बेच्ने भनेको थिएँ, नै बेच्ने होइन।
हजुर। अँ
तिमीहरू देश विदेश गयो भने अनि छोरा नातिले बाजे बैले यस्तो गरे भन्ने गाल गर्नन्, जिमी जग्गा बेचिदिएछन् भन्नन्, कोही हुने त खाने जर्मेला अनि भन्छौँ बाबु।
हजुर हजुर
अनि केही हाम्रो आग्रह छ, केही बरु भैँसी पाल्नेलाई, जग्गा जोत्नेलाई, किसानलाई बरु केही हामीलाई सुविधा दिएपछि गर्दा आज गर्दा बाँझो कुगारो रुन्नु हो भन्ने हाम्रो त्यही छ आग्रह।
हजुर हजुर हजुर। इच्छा छ, चाहना छ। हस्, धन्यवाद आमा, तपाईँले सबै कुराहरू भन्नुभयो, आफ्नो होइन घरको अवस्था होइन, आफ्नो चाहनाहरू। अनि छोराहरूले, विशेष गरी छोराहरूले मलेसियामा अनि अमेरिकामा बस्ने छोराहरूले अनि दाङमा बस्ने बुहारीहरूले होइन, बाँफीकोटमा बस्ने बुहारीहरूले यो हेरेर सन्तुष्ट हुनुपर्छ होइन।
हुन्छ हुन्छ।
अनि उहाँहरू चाहिँ केही दुःख मान्नु पर्दैन भन्ने हाम्रो चाहिँ चाहना छ होइन। यो दृश्यले, यो आजको कुराकानीले यो अब यही कुरा बताएको छ, उहाँहरूले यो हेर्नुहुनेछ। हुन्छ आमा, धन्यवाद तपाईँको यो सबै कुराहरूको लागि है त।
हुन्छ हुन्छ।
हस्, धन्यवाद, नमस्कार।